यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। सर नमस्कार।
Thank you so much, धन्यवाद।
आज वर्षौँदेखि केपी ओलीले वा पुराना सरकारहरूले निर्माण गरेर आएको त्यो जुन नागढुङ्गादेखिको यो एउटा सुरुङ मार्ग थियो, त्यो सुरुङ मार्ग उद्घाटनका विषयलाई लिएर कतै न कतै बालेन शाहले केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीहरूको नाम हटाएको भन्ने सम्मको तर्कहरू, कुराहरू बजारमा छ्यापछ्याप्ती आइरहेका छन्। त्यहाँ अहिले पनि कतै न कतै त्यहाँका स्थानीयहरू चाहिँ धरनामै छन् भन्ने पनि छ। अनि बालेन शाहले यो गर्न खोजे के हो, यो यहाँबाट जाउँ त आज यो अलिकति हट टपिक जस्तो लाग्यो।
यसबाट बालेन शाहजीको एकाधिकारवादी सोच छताछुल्ल हुन्छ।
हजुर।
उहाँ के चाहनु हुँदो रहेछ भने इतिहासका पानाहरू सबै च्यात्ने र वर्तमान पानामा आफ्नो मात्रै नाम लेख्ने र भविष्यमा अरूलाई ढिम्किन नदिने।
हजुर।
उहाँको उद्देश्य इतिहास भने जरा हो, त्यो जरा नै उखाल्ने।
हो। हजुर।
जरा उखालेपछि रुख त सँगसँगै सुक्छ। उहाँले कति बुझ्नु भएको छ। तपाईँको एउटा कुरा के हो भने यही रीतिले जाँदा त भोलि सुम्निमा पारुहाङ वा निर्माणाधीन सिलाम सागमा पनि यिनीहरूले कब्जा गरेर त्यहाँ हर्क साम्पाङको अस्तित्वै मेटेर यो चाहिँ हामीले गरेको हो भन्ने पार्न सक्छन् है यिनीहरू।
हो। हजुर हजुर हजुर।
यिनीहरू त्यहाँसम्म पनि पुग्न सक्छन्।
ए अँ अँ अँ।
यिनीहरूको सोच हेर्दा त्यो बेलासम्म यिनीहरूको सत्ता टिक्यो र सुम्निमा पारुहाङ उद्घाटन गर्ने बेला भयो भने त्यहाँ बालेन शाह हठात सेना र प्रहरी लिएर जान बेर छैन। अब तपाईँलाई एउटा कुरा भन्छु, यिनीहरूको छाती त्यत्रो फराकिलो थियो भने केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभयो, दुनियाँथरीबाट बजेट जुटाउनु भयो, देशी विदेशी सहयोग जुटाउनु भयो, उहाँले त्यसको लागि धेरै पापड बेल्नुभयो।
हजुर। अँ हो। अँ
उहाँलाई सम्मानका साथ त्यो उद्घाटन समारोहमा बोलाउनु पर्थ्यो विशेष अतिथिको रूपमा हगि।
हो हो। हो हो।
अनि राष्ट्रपतिलाई विशिष्ट अतिथि, उहाँलाई विशिष्ट अतिथि, अनि विशेष अतिथिको रूपमा यिनीहरूको यदि फराकिलो छाती छ भने विपक्षी दलका नेता हर्क साम्पाङ, विश्वराज आङदम्बे सबैलाई बोलाउनु पर्छ।
हो।
अब यिनीहरूले त्यो त गर्दैनन्, एकाधिकार सोच छ यिनीहरूको।
हो।
हर्क साम्पाङ जहाँ हुनुहुन्छ त्यहाँबाट जहाज चढाएर अथवा उहाँलाई आमन्त्रण गरेर सरकारी पाहुना बनाएर उहाँलाई त्यहाँ ल्याउनु पर्दैन भोलिको उद्घाटनमा, होइन?
ल्याउनु पर्ने हो। हो हो।
अब यिनीहरू त्यहाँ सायद बालेन पनि नजानी होलान्, सुनिल लम्सालले गर्ने होलान्, यिनीहरूको त त्यस्तो छ।
अँ
तर त्यहाँ केपी शर्मा ओलीज्यूको नाम हटाउने। अर्को कुरो, हामी पब्लिकले सुरुङ मार्ग प्रयोग गर्दाखेरि हाम्रो ट्याक्सबाट बनाया हो नि त्यो, अनि हामीले किन ट्याक्स तिर्नुपर्ने फेरि?
हो नि।
त्यहाँ किन थप पैसा तिर्नुपर्ने हामीले? त्यहाँ गाडी पछि पैसा हुन्छ, बाइकको यति
होइन, टोल गेटको कुरा त ठिकै छ, त्यो बाटो पुनर्निर्माण गर्नलाई के कर उठाउने कुरा त्यो कहाँ कति त्यो सीमित त ठिकै होला, तर कतै न कतै असीमित गरेको हो कि जस्तो चाहिँ देखिन्छ क्या।
असीमित हो। तपाईँको मेरो टाउन, मेरो नगर निजगढमा, हाम्रो नगर निजगढमा जाने बाटोमा पनि यिनीहरूले बाइकलाई यति रुपियाँ, कारलाई यति रुपियाँ भनेर लिँदैछन्। यो कुट प्रणालीमा विदेशीले निर्माण गरेर नेपाललाई 25-30 वर्षमा हस्तान्तरण गर्ने त होइन होला, होइन?
हो। हो हो हो।
विदेशी अनुदानै होला, त्यहाँ राष्ट्रको बजेट पर्या होला। अनि त्यहाँ नागरिकले थप ट्याक्स किन तिर्नुपर्ने? त्यस्तै सडक बनोस् भनेर हामीले ट्याक्स तिर्दैछौँ।
हो।
यत्रो अननेसेसरी 100 थरीका ट्याक्स हामी तिर्न विवश छौँ। अब थप फेरि त्यो बाटोमा हिँडाउँदा पनि हामीले सवारी कर तिर्नुपर्ने के हो? कहाँको नियम हो यो? कस्तो अन्याय हो? जनता सधैँ
बालेन शाहले किन यसरी जनता मारा काम गरिरहेका छन् भनेर एक थरीले फेरि विरोध पनि गरिरहेका छन् क्या।
यिनीहरूलाई मतलबै छैन। यो स्वर्णिम वाग्लेको कुबुद्धिमा लाएर बालेनको पनि बुद्धि नष्ट भइसकेको छ। विनाशकाले विपरीत बुद्धि। एकातिर यिनीहरू यो हरकत गरिरहेका छन्, स्थानीयहरू आन्दोलित छन्।
हो।
मैले भनिहालेँ, भोलि त्यस्तै पऱ्यो भने यिनीहरूले सुम्निमा पारुहाङमा पनि हर्क साम्पाङको इतिहास मेटाएर, मेटेर त मेटिँदैन, यिनीहरूले आफ्नो नाम शिलालेखमा खोप्न सक्छन्।
हो।
यिनीहरू त त्यस्ता हुन्। त्यो भएको हुनाले अब यहाँनिर एकदम सबैले विचार गर्नुपर्छ, होसियार हुनुपर्छ। यिनीहरूले गरेका कुकर्मको, यिनीहरूले गरेका यी जति पनि कृतघ्न र बेइमानी कामको साक्षी हामी बस्नु हुँदैन।
यतिखेर तपाईँले सुम्निमा पारुहाङको बारेमा बोल्दै गर्दा आज 21 घन्टा अगाडि चाहिँ हर्क साम्पाङजीले एउटा स्टेटस लेख्नु भएछ क्या। त्यो स्टेटसलाई म पढी बाँची तपाईँको धारणा लिने प्रयास गर्छु। सुम्निमा पारुहाङ स्थलमा कसैलाई निषेध गरिने छैन, जानकी मन्दिरमा जस्तो सबैलाई प्रेम गर्नु, माफ गर्नु, सबैलाई प्रेम गर्नुपर्छ श्रम संस्कृतिले भन्ने खालको एउटा सामान्य देख्दा सामान्य तर भाव चाहिँ एकदमै गहिरो बोकेको जस्तो लाग्ने स्टेटस उहाँले लेख्नु भएछ। तपाईँले सुम्निमा पारुहाङको विषयमा जोड्दै गर्दा यो उहाँको स्टेटसको अर्थ के हुन जाला भन्नुहोस् त?
यो निकै गहिरो, ओजनदार, भावपूर्ण स्ट्याटस
सुन्दा हेर्दा सामान्य छ तर अर्थपूर्ण छ नि।
हो। एउटा नेपालीले आफ्नो देशमा रहेको मठ मन्दिरमा जान नपाउने, त्यहाँ हिंसा हुन खोज्ने, उसको लागि हमेसा मन्दिरको दरवाजा ढोका बन्द हुने, आस्थाको ढोका त बन्द हुँदैन होला है।
हजुर।
अनि भगवानको दर्शन गर्ने भक्तजनलाई निषेध गर्ने यो परिपाटी कहाँसम्मको न्यायोचित हो? फेरि त्यही मन्दिर जहाँ केही वर्ष अगाडि खैरे यो हाम्रो धर्मप्रति कुनै गोरु बेचेको साइनो नभएको क्रिस्चियन धर्मावलम्बी गाई खाने समुदायको मान्छे फक्काफाल जान्छन्, उनलाई त्यहाँ गुपचुप दर्शन गर्ने अवसर मात्रै दिइँदैन। ज्याइँ ज्याइँ पञ्चे बाजा ठोकेर, नौमती बाजा बजाएर, बेहुला चाहिँ सजाएर उनको 20औं वर्षगाँठ रहेछ, नेपाली परम्परा अनुसार उनले त्यहाँ म्यारिज एनिभर्सरी मनाउने मौका दिइन्छ। भनेपछि यो कहाँसम्मको विभेद हो? एउटा नेपाली देशभक्त जो कैलाश हिमाल जस्तो शिरमा ढाका टोपी लगाउँछ, जसले देश निर्माण गर्छु भनेको छ, सिर्फ उसले उनीहरूको नजरमा केही अपराध गरेको छ, त्यो भनेको के भने राष्ट्रियताको पक्षमा पहरेदारी गर्यो र नेपालको सीमा मिचिएको छ भनौँ, उसले यो देश बलियो बनाउनु पर्छ, विकसित बनाउनु पर्छ, एमसिसी पास हुनु हुँदैन, एसपिपी पास हुनु हुँदैन भनेर दह्रो खरो अडान लिएर नेपाललाई बलियो बनाउने, विकसित बनाउने, समृद्ध बनाउने र म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने अपराध गर्यो। सिर्फ उसको अपराध त्यति हो। त्यो व्यक्ति अरू कोही नभएर हर्क साम्पाङज्यू हो र उहाँको लागि चाहिँ त्यो मन्दिरको ढोका बन्द गर्ने, उहाँ जान खोजेमा हिंसा र रक्तपात मचाउने, उहाँलाई ढिम्किन नदिने।
हजुर हजुर।
अनि याद गर्नुहोला, त्यही मन्दिरमा चाहिँ अरूलाई विदेशीलाई बडो एलाउ गर्ने हो। त्यही देखेर उहाँको मन साह्रै रोयो। उहाँले चाहिँ सुम्निमा पारदान सबको लागि खुल्ला छ। अब मिना सिंहजीलाई पनि बधाई दिन्छु म, उहाँले पनि कार्यभार सुम्पिनु भएको रहेछ। अब लिम्बूहरूको आस्थाको प्रतीक शिवाम साखमा पनि बन्ने भयो, त्यसको जिम्मेवारी चाहिँ मिनाजीले पाउनु हुने भएछ, उहाँलाई शुभकामना छ।
हो। हो।
बिचमा मिना सिंहले पार्टी छोड्नै लागेको, यहाँ भएको त्यहाँ भएको हल्ला गर्थे, त्यस्तो केही होइन, अफवाह रहेछ।
हो।
र उहाँले त भोलि मन्दिर बनाउने जिम्मा अर्कोलाई दिनुहोला।
हो।
अब यहाँनिर म के देख्दैछु भने धार्मिक र जातीय हिंसा मचाउन तयार रहेका तत्त्वहरूले याद गर्नुहोला, राज्य पनि त्यसमा उही गुजरातमा हिन्दू मुस्लिमको दङ्गा भड्किँदा त्यो त्यही सिनलाई फिल्माङ्कन गराइएको रहेछ नायकमा। अमरीश पुरीको क्यारेक्टर चाहिँ मोदीद्वारा ट्रान्सप्लान्ट भएको हो। जसरी मोदी मौन रहेका थिए, यहाँ पनि गृहमन्त्रीको मोबाइल स्विच अफ भइसकेका थियो, सबै मौन थिए।
हो।
उनीहरू त एउटा मौन प्रतीक्षामा रहेछन्, घातक। त्यो भने हर्क
हर्क साम्पाङलाई कहाँ कसरी लडाउने, आक्रमण गर्ने वा भौतिक रूपमै क्षति पुर्याउने भन्ने विषयमा
उहाँलाई पहिला बदनाम गर्ने, राजनीतिक रूपमा घेरा हाल्ने, उहाँलाई पेलपाल झेलझाल ठेलठाल गर्ने, ढिम्किन नदिने अनि उहाँलाई समाप्त पार्ने। तर तपाईँहरूले जति कुकामना गरे पनि शुभकामना हामीले दिएको छौँ र उहाँलाई आशीर्वाद लाग्यो। आज गण्डकी प्रदेशको उहाँहरूको कमिटी गठन हुँदैछ, उहाँ देशव्यापी हिँडिरहनु भएको छ।
हो हो।
अहिले मोरङको केराबारी हुँदै सङ्गठन विस्तार र व्यापक जानु त उहाँलाई भगवान्ले भगवतीले पनि रक्षा गरेका छन्। देउताका थानहरूमा ढोका बन्द गर्ने यो काहीँ हुन्छ, यो जायज हुन्छ। त्यसकारण हर्क साम्पाङले चोटिलो जवाब दिनुभयो। धन्य भगवान् श्री भोले बाबा पशुपतिनाथको कृपाले उहाँको जिउ सही सलामत रह्यो, उहाँलाई केही हुन पाएन। यहाँ उहाँलाई हिलो छ्याप्ने बदनाम गर्ने तिनै मान्छे हुन् जो चाहिँ अचम्म लाग्छ तपाईँलाई, आफै भ्रष्टाचारको मुद्दा खेपिरहेछन् होइन।
हजुर।
सरकारी तेल बेसारले दारी जुङ्गा सेतै फुलाएकाहरूकै ठुलो स्वर छ।
ती व्यक्तिलाई कसैले प्रयोग गरे हो कि के बुझ्नुहुन्छ तपाईँ? कसैले प्रयोग गरिरहेको छ कि वा त के रहेछ हो? अलिकति व्याख्या गरिदिनुहोस् त।
ती व्यक्ति सुनियोजित छन्, तिनीहरूको हुलिया सार्वजनिक भएको छ।
हजुर।
ती मध्ये कति त नेपाली हुन् कि होइनन्, शङ्काको घेरामै छन्।
हो।
हुन् भने पनि तिनले यदि नक्कली विवरण पेश गरेर नागरिकता लिएका छन् भने त्यो झन् आपत्तिजनक हो। उहाँले भन्नुभएको छ त सेना हामीले चिनेको भनेको राष्ट्रिय सेना हो, नेपाल प्रहरी राष्ट्रिय सेना हो।
हो। यथार्थ त फेरि त्यो हो।
अब यहाँ शिवको नाउँमा शिवगण हुन सक्छ अथवा शिव मार्गी हुन सक्छ, शिव भक्त हुन सक्छन्, तर शिव सेना भनेको के?
हो। हो।
नन्दी, भृङ्गी, चौसठी योगिनी, भूत प्रेत पिशाच शिवगण हो। गण भने हातमा राइफल हिंसा गर्न, धनुष बाण बोक्ने, तरवार बोक्ने, भाला बोक्ने सेना होइन। त्यो भनेको भक्तगण हो, भक्तजन हो।
हो।
त्यसकारण अब यहाँ कस्तो भइदियो भने शिवको नामलाई नै बदनाम गर्नेहरू धर्मको नाउँमा, धर्मको आवरणमा देशलाई अस्थिरताको भुमरीमा लान चाहने यस खालका धन्दा सेठहरू खबरदार।
हर्क साम्पाङले देश बनाउँछु भन्ने कृत सङ्कल्प लिनुभएको छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो मैले गरौँ कि हुन त हामीलाई मौसमले पनि त्यति धेरै साथ दिएको छैन।
हजुर। हो हो।
तपाईँको एउटा कुरा के भने आज हामीमाथि शासन गरिरहेका मध्ययुगीन सोचद्वारा ग्रसित कुलङ्गारहरूको यो भ्रष्ट मण्डली यस सुन्दर देशलाई सुडान वा सोमालिया बनाएरै छाड्ने कृत सङ्कल्पमा देखिन्छन् है।
हजुर। हजुर।
यसमा तपाईँको सत्ताका मुखियादेखि वडा तहसम्मका सबैको ध्यान लुट्ने, पैसा कमाउने अनि इमान्दार मान्छेलाई बदनाम गर्ने। अब यहाँ यस्तो बेलामा कल्याणकारी राज्यको बिउ कहाँ छ भनेर कहाँ खोज्ने हामीले?
हो हो।
यिनीहरू त इदम भ्रष्टम उदम भ्रष्टममा तब्दिल भइसके। अनाचार र व्यतिथिको डङ्गुर बढेमा यहाँ तपाईँको बेसम्भार भएपछि नेपाल सिक्किम बन्ने होइन, के अरे नेपाल सिङ्गापुर डेनमार्क बन्ने होइन कि सिङ्गापुर बन्ने खतरा भइसक्यो। त्यसकारण तपाईँले एउटा कुरा हेर्नु पर्यो, अब भिखमङ्गाको हैसियतमा झरिसकेको दरिद्र नारायणहरूलाई वास्तवमा जसरी मोदीले सम्हाल्न सकेका छैनन् भारतमा, त्यहाँ सेवा गर्न सकेका छैनन्, यहाँ आशाको नवकिरण कसले जगाउने? अब सत्ताको चास्नी चाखेर हुर्किएका यो नवधनाढ्य नव अभिजात वर्गहरू तपाईँको मोज बस्तीमा छन्। यिनलाई जनताको दुःख पीडा थाहा छैन। नेकपा एमाले त्यसमा अलिकति चिन्तन गर्छ, खास गरी हर्क साम्पाङज्यू निकै पीडा लिनुभएको छ।
हो हो।
यिनीहरूलाई के छ? सत्ताको कुर्सी बचाइ माग्न। कुमार बेन अहिले दिल्लीमा भएको हल्ला सुनिन्छ, उनी त्यहाँ दिल्लीको मेजबानी खाँदैछन्।
उनी किन पुगेछन् त्यहाँ?
अब यो त प्रश्न छ, ओपन सेक्रेट छ। रवि लामिछाने भारत भ्रमणपछि
ए भनेपछि रवि लामिछानेलाई काउन्टर दिनको लागि उनी त्यहाँ पुगेका हुन्, बालेन शाहको निम्ति शक्ति आर्जन गर्नलाई।
हो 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 म बालेन शाहको कुर्सीको खुट्टा भाँच्न उनी गए। भारत भ्रमण लगत्तै त्यसको असर उनीहरूको विधानमा देखियो।
हजुर।
पार्टी सभापतिको नीतिगत निर्देशन नमानेको बहानामा बालेनलाई जुनसुकै समय प्रधानमन्त्रीबाट घोक्रे ठ्याक लगाउन रवि तयार छन्।
हजुर।
रवि तब तयार रहनेछन् जब उनको सबै मुद्दा क्लियरेन्स हुनेछ। अहिले उनी चुप लागेर बसेका छन्, उनी दाउ हेरिरहेका छन्, उनी मौकाको तलासमा छन्।
हजुर।
अब त्यही रवि लामिछाने भारतबाट एउटा बुस्टर डोज लिए डबल डोज लाउन चाइना जाँदैछन्। उनलाई भलै उनी वर्षौँ अगाडि मेलामा छुट्टिएका भ्लादिमिर जेलेन्स्कीको जुम्ल्याहा भाइ जस्ता किन नहुन्, तर पश्चिमाले अहिले गुडबुकबाट निकालिदियो। अब तिमी काम छैन भनिदियो, उसले सुदन गुरुङ भन्दा नि तल राख्यो भन्ने बित्तिकै छटपटिएका रवि लामिछाने त दाम्रो चुनाव लिएर आएछन्।
हो हो।
अब स्वर्णिम वाग्ले जस्ता बालेन शाह कुनै पनि बहानामा हटाउन चाहन्छन्, यिनले सकुनी पासा फ्याँकेको हुनाले आफ्नो कुर्सी अस्थिर भएको उनको विश्वास छ। भनिन्छ बालेनसँग रवि र स्वर्णिम दुवैजना बोल्दैनन् रे।
ए बालेनसँग रवि र स्वर्णिम दुवैजना सभापति र उपसभापति वरिष्ठ नेतासँग बोलचाल बन्द।
बालेन अब त्यस्तो छ। अब बालेनले त्यस्तै पर्यो भने यो सरकारलाई मा सामेल भएका रासोपालाई हटाएर शुद्ध बालेन सरकार बनाइदिन सक्छन्, हो हुनसक्छ नि।
त्यो पनि हुन सक्ने सम्भावनाहरू छन्। हजुर।
अब त्यही भएर तपाईँको हिजो मोदीलाई रिझाउन यिनीहरूले घ्यार गुम्बाको फोटो राख्ने सङ्कल्प लिएका थिए पहिला मुस्ताङमा 1 रुपियाँ र 2 रुपियाँको सिक्कामा।
हो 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 हो। तर आज त फेरि फरक दृश्य आइरहेछ, किन होला भन्नुहोस् त?
त्यो किन थाहा छ? किनभने यहाँनिर म तपाईँलाई भन्छु, त्यो सिक्कामा नेपालको चुच्चे नक्सा, कालापानी लिपुलेख लिम्पियाधुरा भएको चुच्चे नक्सा हटाउने कुरा त्यतिखेर तय भएको थियो जतिखेर कुमार बेन चाहिँ दिल्लीमा थिए।
हो।
इन्डियन मिडिया रिपोर्ट्सको अनुसार बालेन शाहले अब पहिलो भ्रमण भारतबाट गर्ने भनेका छन् रे, होइन? अब त्यो तारतम्य मिलाउन खोजेको हो।
हो।
अब रविलाई तर एउटा तपाईँले के ख्याल गर्नुहोस् भने बालेनको मुख्य आधार, मुख्य बेस भारत होइन, पश्चिमा हो। उनी भारतलाई त सिमे भूमे काँचो मसान वीर मसान जस्तो अन्साई मन्साई गर्ने हुन्। इष्ट देवता त पश्चिमा हो, डिप स्टेट हो।
हो हो हो।
त्यसकारण उनलाई भारतलाई चिनाउँदा केही जोखिम छैन भने उनी चिनाउँछन्।
हो।
उनले के बुझे भने जब हर्क साम्पाङदेखि महेश बस्नेत हामीले कडा आवाज उठायौँ, खोइ चुच्चे नक्सा, अब निस्किनेवाला सिक्कामा चुच्चे नक्सा हटाउनु भने त भारतको चाकडी गर्नु हो।
हो।
यो प्रधानमन्त्रीले यसै त तपाईँको नेपालले भारतको सिमाना मिचेको घटिया कुरा, देशघाती कुरा गरेका छन्। त्यसको क्लाइमेक्समा सिक्काबाट तपाईँको चुच्चे नक्सा हटाउन खोजे भन्ने बित्तिकै त्यसको कडा विरोध हर्क साम्पाङले गर्नु हो।
हजुर।
उहाँले स्ट्याटस पनि लेख्नु भएको छ।
हो हो हो।
त्यही कारणले अहिले हामीले पनि आवाज बुलन्द गऱ्यौँ।
त्यो तपाईँ कहाँ होला त्यो सिक्का? त्यो सिक्कामा के राखिएको रहेछ एकचोटि देखाइदिनुहोस् त।
सरकार झुक्न बाध्य भयो, सरकार झुक्न बाध्य भयो। अहिले भैरवको एउटा तस्बिर र आकाश भैरव र त्यसपछि चुच्चे नक्सा पनि राखियो।
आकाश भैरवको तस्बिर राखिएछ होइन, चुच्चे नक्सा पनि राखिएछ।
चुच्चे नक्सा त हाम्रो दबाबले राखे, यिनीहरू झुके, हर्क साम्पाङको दबाबले राखे हो।
हर्क सम्पाङ लगायत पुण्य गौतमजी, तपाईँले हजारौँ मिडियामा हजारौँ भिडियोहरूमा चाहिँ यो राष्ट्रघात हो भनेर जब तपाईँले बोल्नुभयो, तपाईँको विरोधको सुनवाई भयो भन्ने तर्क गरौँ हामी।
हामी हो त्यो पनि मान्न सकियो। मैले, हर्क साम्पाङज्यूले, महेश बस्नेतजी, हामी सबैले एक मुष्ट विरोध गरे हुनाले सरकार झुक्न बाध्य भएको।
हो, हजुर।
यो यसले त्यो दुस्साहस मात्रै गरेको थियो भने यसको यो सरकारको आयु 15 दिन पनि रहँदैन थियो।
अब अलिकति राष्ट्रिय राजनीतिभित्र छिरौँ, पानी पर्न थाल्यो, अलिक छिटो छिटो गर्न थालेँ मैले।
किनभने
यो राष्ट्रिय राजनीतिमा अहिले यो एमाले र नेकपाको यो समायोजन एउटा यिनीहरूको सम्मिश्रणले दिन खोजेको सन्देश के रहेछ? किनभने विभिन्न प्रदेशहरूमा मुख्यमन्त्रीहरू फेरिँदै कोलेसनको गभर्मेन्ट चाहिँ फेरि पनि रिकोलेसन हुँदै गरेको दृश्यहरू देखिराखिएको छ। कतै एमालेका नेताहरू रिसाइरहेका छन्, कतै नेसपाका, कतै चाहिँ तपाईँको यता नेकपाका नेताहरू रिसाइरहेका छन्। एक नम्बर प्रदेशको जस्तै संयोजकको रूपमा रहेका प्रचण्ड नेतृत्वको पार्टीको राजेन्द्र कुमार राई जो संयोजक हुनुहुन्छ, उहाँ जो एक नम्बरको पूर्व मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ पनि कतै रिसाएको देखियो होइन? अनि हिक्मत कार्कीलाई नै फेरि एक नम्बरमा चाहिँ मुख्यमन्त्री बनाउनु पर्छ भन्ने दबाब पनि रहेको भन्ने कुराहरू पनि सुनियो। के भइरहेछ यो?
एक नम्बरमा को भयो कसलाई मुख्यमन्त्री दिने?
हजुर, अहिले चाहिँ तपाईँको हिक्मत कार्कीलाई नै बनाउने भन्ने खालको तर्क रहेछ भन्ने बुझियो क्या पुण्य सर?
अनि त्यही निरन्तरता दिने होला। त्यहाँ माओवादीको इन्द्र आङ्बोले पनि ताकिरहेका थिए, मौसम भन्ने पाँच थरका उनले ताकेका थिए।
हजुर, हो हो हो,
अब त्यहाँ अरूको पनि दाउपेच थियो मुख्य रूपमा। अब यो त सत्ताको समीकरण भागबन्डा हो, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ।
हजुर
भाइ फुटे गवार रोटेको नीति लिनु हुँदैन र सबै मिल्नुपर्छ भन्ने भयो।
हजुर
अब यहाँ त वामपन्थी मात्रै होइन, ब्रोडर एलायन्स गरेर मोबाइल तेर्सा हुन्छ, ब्रोडर एलायन्स गरेर वामपन्थी र देशभक्तहरू नै एक देशले अर्को आन्दोलनको माग गरेको हुनसक्छ।
हजुर, त्यही त, हजुर, हो, अँ
हर्क साम्पाङले त्यत्तिकै देश बचाउन सबै देशभक्तहरूको सहकार्य जरुरी छ भनेर त्यत्तिकै भन्नुभएको छैन।
अँ
ए लव चटाइमा गुन्द्रीमा बसेर त्यत्तिकै देशको सेवा गर्ने कुरा सोच्नु भएको छैन। यहाँनिर एउटा अप्ठ्यारो के परिदियो भने देश अहिले अभूतपूर्व सङ्कटमा छ।
हजुर,
प्रगतिशील शक्तिहरूलाई पुरै तपाईँको दमन गर्ने कुरा सोचिरहेछन् र हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने, कोका खोलाको पानी ल्याएर खुवाउने, त्यसै गरी सप्त कोशीको पानी, कोशीको पानी लगेर चतराको पानी लगेर पूर्वाञ्चलवासीहरूको काकाकुल घाँटीको प्यास बुझाउने जुन काम उहाँको नेतृत्वमा, पवित्र नेतृत्वमा हुँदैछ, त्यो आफैमा एउटा महान स्तुत्य काम हो।
हजुर,
र तपाईँले अर्को एउटा कुरा के पनि ख्याल गर्नुपर्छ भने हर्क साम्पाङलाई त यहाँ त सिद्धाउनु खोजेका रहेछन्।
हजुर, हो हो हो,
जनकपुरमा त्यत्रो हिंसात्मक प्रदर्शन गर्न किन खोज्या हो? किन देशी विदेशी प्रतिक्रियावादीहरू आए? हुन त उहाँले बुद्धवादी सोच राख्नु भएको छ, हिंसा नगरौँ भन्नुभएको छ।
हो, हजुर,
उहाँले अर्को कुरा पनि रियालिटी राखिदिनु भएको छ, हामी त मार्शल रेसका सन्तान, हामी लडेर आएको, हामी कसैसँग जोड्दैनौँ।
यस रियालिटी पनि हो होइन?
त्यो रियालिटी हो। राई लिम्बूहरू दुनियाँमा राई लिम्बू, तामाङ, गुरुङ, मगर मूलवासीहरू काहीँ झुकेका छैनन्।
होइन, त्यसमा खसारीहरूको पनि भूमिका चाहिँ छ है, फेरि खसारीहरू पनि छन् किन?
होइन, खस आर्य जम्मै छन्, तर पनि मार्शल रेस भनेर मूलभूत रूपमा पूर्वाञ्चलका राई लिम्बूहरूलाई कसैले कम नआएकै हुन्छ। भोलि उहाँले भन्नुभएको छ त सबै मान्छे हर्क साम्पाङ जस्ता हुँदैनन्। जसले उहाँलाई जनकपुरमा लखट्यो, त्यो लखट्नेवालालाई पिण्डेश्वरमा अथवा उता माथि तपाईँको सुम्निमा पारुहाङमा अथवा माथि तपाईँको पाथिभरा माताको दर्शनमा रोकिदियो भने के हुन्छ? बोलबम जानबाट रोकिदियो भने के हुन्छ? त्यहाँ रक्तपात होला, हिंसा होला, त्यो हुन दिनु हुँदैन भनेर क्या महान सोचिनु भएको छ।
हजुर,
म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश बनाउँछु, I have a dream भनेर देश जनता विकास समृद्धिको पक्षमा खट्नु नराम्रो हो, बिल्कुल जायज कुरा हो। हर्क साम्पाङजी काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ दिन दुगुना रात चौगुनाको दरले जनताको बिचमा जानुहोस्। यिनीहरू वास्तवमा पतित भइसके, यिनीहरू जनताको नजरबाट नाङ्गिसके, यिनीहरूबाट जनतालाई आशा पनि छैन। उता नागढुङ्गामा सुरुङ मार्ग बनाउँदाखेरि जनताबाट कर उठाउने यो कस्तो दुर्बुद्धि हो यिनीहरूको। त्यहाँ केपी शर्मा ओलीज्यूको शिलालेखमा नाम मेट्ने हो। आवश्यकता त त्यहाँ उद्घाटन समारोहमा हर्क साम्पाङज्यू लगायतका विपक्षी दललाई बोलाउनु पर्थ्यो, तर यिनीहरूको सङ्कीर्णताले त्यो दिएन
विपक्षी दलका नेताहरूलाई पनि त आमन्त्रण त गर्नुपर्ने होला, किन त राष्ट्रिय योजनाका कुराहरू नि त होइन त?
हो नि। अब भोलि मैले भनिहालेँ, सुम्निमा पारुहाङमै यिनीहरूले आफ्नो नाम लेखिदिन सक्छन्, हर्कको इतिहास मेट्न सक्छन्।
ए त्यहाँसम्म गर्न सक्छन् भन्ने तपाईँले?
अरे यिनीहरूले जे पनि गर्छन्, देख्नु भएन केपी ओलीको नाम किन मेट्नु पर्यो, शिलान्यास उहाँले गरे होइन। अनि अर्को कुरो, तपाईँ हामीले के को लागि ट्याक्स तिरेका छौँ? सडक बनोस्, बिजुली आओस्, हाइड्रो प्रोजेक्ट बनोस्, देश झलमल होस्, देश विकसित होस्, भौतिक इन्फ्रास्ट्रक्चरहरू, अस्पताल बनोस्, स्वास्थ्य चौकी बनोस्, विद्यालय बनोस्, सडक बनोस् भनेर तिरे होइन। अब तपाईँले अतिरिक्तमा फेरि सवारी कर किन तिर्नु पर्यो? यहाँ तपाईँ यहाँबाट जाँदै कर तिरिरहनुहुन्छ त तपाईँ, भनेपछि थप कर तपाईँले किन तिर्नु पर्यो?
हो त, हो त।
करमाथि कर, यो कस्तो अन्याय हो सरकार? त्यस कारणले गर्दाखेरि यो विभेद, एकातिर गाईको मासु खान पाउनुपर्छ भनेर बम ब्लास्टिङ वक्तव्यबाजी गर्ने खगेन्द्रलाई यिनीहरूले रोक्न सक्दैनन् होइन। फेरि मलाई धेरैले भने कहाँ बोलेको छ र खगेन्द्रले, आरएन राईले त हो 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 हुन्छ हो हो
एकचोटि प्रमाणित त्यो भिडियो देखाइदिनुहोस्, उहाँको भिडियो देखाइदिनुहोस्, जसले त्यो सोधिरहेका छन्। मेरा भिडियोको कमेन्टमा पनि त्यसरी नै सोधेका छन् दर्शकहरूले, कहाँ बोलेका छन्, यो अनावश्यक कुरा किन उठाउनुहुन्छ भन्ने तर्क हामीलाई पनि प्रति प्रश्न गरिएको हुनाले।
कहाँ हो पासाङ भन्ने भाइको, सुन्नु, पासाङ भन्ने भाइको पोडकास्ट छ, जोरपाटीमा स्टुडियो छ, त्यहाँ मेरो पनि उनले गरेका थिए, त्यही स्टुडियोमा गरे हो।
हो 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 हजुर
यो मैले त्यहाँ पछि बुझेँ पनि, पछि उनले त्यो कर बलले हटाउन लगाए, तर सामाजिक सञ्जालमा फैलिया छ।
हो हो
अब उनले प्रष्ट रूपमा गाईको मासु खानुपर्छ भन्ने घातक अभिव्यक्ति दिएका छन्। हर्क साम्पाङको महासचिव आरएन राईजीले संसदमा उभिएर त्यसमा माफी माग्दा पनि माफी नदिने, उल्टै गाई खाने पार्टीको पास्टरको मान्छे भन्ने, असली पास्टरवाला मान्छे विदेशी दूत जाँदा फेरि पुरा जय जयकार गर्ने ब्रिटिस एम्बेसडरलाई होइन, उनको 20औं वर्षगाँठ मनाउँदा उनलाई स्वागत गर्ने।
हो
अब हर्क साम्पाङले गर्न खोज्दा चाहिँ अनि त्यहाँ उनलाई हिंसा नै प्रयोग गर्ने। यो सुन्नु
गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? मटन खाने कुरा ठिक हो भने त्यसलाई गाई खाने कुरा पनि ठिक हो। तपाईँले मटन खान पाउनुहुन्छ, त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
ल प्रश्न सुन्नु हो नि। अझसम्म यसमा खगेन्द्र सुनारले पश्चाताप गरेका छैनन्, उनीहरूको पार्टीका नेताले खण्डन पनि गरेका छैनन्।
हो
भन्नाले उनले पश्चाताप गरेर सरी नभनेको र उसका नेताले खण्डन नगरेको अवस्थामा यो अभिव्यक्ति भने उनीहरूका आधिकारिक अभिव्यक्ति हो। अब के उनीहरूका जनकपुर लगायतका मन्दिरहरूमा ढोका बन्द गर्छन्? उनीहरूको मान्यता के हो? उता रासोपाका सांसद लखटिया लखटिए छन्, पारसमणि गेलाल उदयपुरबाट लखटिए, यता मेरो दाईको भतिजो गणेश पौडेललाई मसी छ्यापे, कालो पोते होइन भन्ने बित्तिकै अब स्याङ्जामा
हो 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 होइन, दुई तिहाई सरकारका मन्त्रीहरू त भागाभाग डरले थुरुरुरुरु भइरहेको अवस्था भनेर समाचारै सेतो पार्टीले लेखिसकेका छ।
हो एकदम एकदम। ए बाबा, तपाईँको लाजको पसारो होइन, गोविन्द केसीकै कुरा गर्नु न, टाढा किन जानुहुन्छ?
हजुर।
गोविन्द केसीले पहिला हङ्गर स्ट्राइक गर्दा उनलाई बिरदावली गाए यिनै गरेर शिक्षा, अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेलले त आफ्नो बुवा हजुरबा सरह सम्मान दिए।
हो हो
अब त्यत्रो बिरदावली गाए, त्यो बेलामा केपी ओलीदेखि प्रचण्डलाई जसको सरकार छ उनलाई गाली गरे, आज आफै सत्तामा छन्।
हो।
अनि आज चाहिँ यिनीहरू के गर्दैछन् त? डबल स्ट्यान्डर्ड। आज फेरि गाली गर्दैछन् गोविन्द केसीलाई, माफिया भन्दैछन्।
तोसीमा कार्कीजीले त सर प्लिज भयो रोकिदिनुहोस् अब भनेर चाहिँ उनले भनिरहेको सुनियो।
अब अहिले त रोक्नु भन्छन्, त्यो बेला गर्नुहोस् गर्नुहोस् गर्नुहोस्,
उक्साउने त उनै थिए छेउछेउमा उभिएर, होइन?
बरु गर्दा गर्दै फुसुक्कै निदाउनुहोस् भने हो नि त्यतिखेर यिनीहरूले।
शहीद नै बनिदिनुहोस् भन्ने सम्मको।
हो, त्यतिसम्मको घातक कामना गरेको लासको राजनीति गर्न चाहन्थे। अहिले यिनीहरूको लागि बोझ भयो।
हो।
त्यति मात्रै होइन, सिंहदरबारमा कुमारी आमा भनेर आफूलाई चिनाउने निहारिका र बिनु यादवले लगातार निहारिका राजपुत र बिनु यादवले त्यहाँ प्रधानमन्त्री भेट्न पाऊँ, गृहमन्त्री भेट्न पाऊँ भनेर धरना दिए। त्यो बेला अब बालेन शाह आफै भेट्न गए, स्ट्याटस राखे, अब यो राज्य अन्यायी भयो भने आज आफ्नो सत्ता हुँदाखेरि थुनिदिए भनेपछि पुराना पोस्ट हटाएर पनि सम्भव छैन, कति चाहिँ हटाउँछन्।
हो हो।
त्यस कारणले गर्दाखेरि यहाँनिर म त भगवान्लाई धेरै धेरै आभार प्रकट गर्छु। हर्क साम्पाङलाई कसो जनकपुर र दोस्रो गौरघटका अन्तर्गत खराब ज्याप बनाइएन, उनलाई समाप्त पारिएन।
हर्क साम्पाङको कुरा गर्दै गर्दा नि उहाँलाई जातिवादी धर्मवादी नाम वा ट्याग दिँदै गर्दा उहाँले 2 घन्टा अगाडि एउटा स्टेटस लेख्नु भएछ, बर्सात रोकिएपछि पूर्वको प्रख्यात धार्मिक स्थल विष्णु पादुका मन्दिर जाने बाटोमा कोका खोलामाथि श्रमदानबाटै मोटर चल्ने पुल बनाउने छौँ। हिजो जाँदा त्यहाँका पुजारी लगायत स्थानीयहरूले त्यही माग गर्नुभएको छ। भन्ज्याङ छेउको भने नेपाल सरकारले बनाओस्, ठेक्का लगाउने कुरा छ भन्ने सम्मको एउटा स्टेटस लेख्नु भएछ क्या।
ल, बहुत बढिया, धेरै राम्रो सोच। अब पूर्वको एउटा चम्किलो सूर्यले पश्चिममा किरण छर्यो, काठे तुमलिङमा तुइन विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल बनाउनु भयो।
हो।
त्यसो त दृष्टिदोष परेका, साउनमा आँखा फुटेका डिङ्गा जस्ताले आफ्नो भ्रष्टाचारको मुद्दा ख्याल गर्दैनन्।
हजुर। अह अह
सर्वोच्चमा चलेको सरकारी तेल बेसारले कपालदारी फुलाएका छन्। हर्क साम्पाङलाई भ्रष्टाचारी प्रमाणित गर्न कन्दनी कसेर लागेका छन्। 40 लाखमा बन्ने पुललाई हर्केले 1.5 करोड खर्च गरेर बनायो, त्यहाँ चन्दाको धन्दा भयो भने सुम्निमा पारुहाङको जग्गा किन्दा 5 लाखको 50 लाख, 10 लाखको लागि 1 करोड अधिमूल्याङ्कन गरेर ओभर भ्यालुएसन गरेर कमिसनको रफू चक्कर चलायो हर्के टिमले भनेर बदनाम गरे। माओवादी युद्धकाल पछिको शान्ति प्रक्रियामा हर्क साम्पाङलाई नक्कली माओवादी चन्दाको धन्दा गर्ने भनेर कति बदनाम गरे, के के गरे, दुनियाँथरी भने, तर उहाँ रोकिनु भएन। उहाँ निट एन्ड क्लिन हुनुहुन्छ। यो अफवाहलाई उहाँले खण्डन गर्दै व्यवहारबाटै अगाडि बढ्नुभयो। अब यहाँ तपाईँले के ख्याल गर्नुपर्छ भने अब फेरि पूर्वको पीडाले पनि उहाँको छाती पोल्यो।
हजुर।
त्यो काम भनेको प्रदेशको स्थानीय तहको र केन्द्रीय सरकारको थियो, तर उहाँ त्यहाँको सांसद पनि होइन, तर उहाँले त्यो पिँडो उठाउनुभयो भन्नाले कति महान सोच छ, कति राम्रो सोच छ।
हो। हो।
वाह क्या बात हर्क साम्पाङजी, तपाईँले गरेको यो काम निरन्तर होस्, सरकारलाई पनि खबरदारी गर्नुहोस्। तपाईँले गरेका यी असल असल गतिला गतिला कामको तारिफ जनताले गर्छन्, हिसाब किताब राख्छन्। कसले सिंहदरबार जलायो, कसले बिआइसिसी जलायो, कसले देश खरानी बनायो, कसले गफ मात्रै हान्यो, कसले काम गरेन, कसले घुस खायो, कसले कमिसन खायो, को देश विरोधी हो, कसले चुच्चे नक्साको विरोध गर्यो, कसले एसपिपी पास हुनु हुँदैन, एमसिसी पास हुनु कार्यान्वयन हुनु हुँदैन भन्यो, त्यो सब कुरोको लेखाजोखा त देशभक्ति र देश विरोधीको किताबबाट जनताले गरिरहेछन् नि, को देश विरोधी हो, को देशभक्त हो। अब यहाँ हर्क साम्पाङको पार्टीलाई चाहिँ नयाँ प्रजा परिषद बनाइदिने खतरा म देख्छु, किनभने तपाईँले
यो तपाईँको चिन्ता एक हप्तादेखि चाहिँ तपाईँले निरन्तर यो विषयलाई चाहिँ एउटा चिन्तित मुद्रामा तपाईँले प्रस्तुत गरिरहनु भएको छ।
एकदम होइन एमकेजी, मैले यो किन भनिरहेको छु भने नि, नेपालमा हिंसाको जगबाट नपलाएका नउदाएका पार्टीहरूलाई ठुलो समस्या छ।
हजुर हजुर। हो।
फर इक्जाम्पल, हिंसाको जगै थिएन, त्यही भएर त्यो प्रजा परिषद भन्ने पार्टी जो टङ्क प्रसादहरूले स्थापना गरेका थिए, रामहरि शर्मा टङ्क प्रसादले, त्यो पार्टी पछि बिलाएर गयो।
हो।
अनि
रापरापा भयो पनि भन्ने रहेछ एउटाले त, रापरापामा मिसियो पनि भन्ने रहेछ एउटाले त।
राप्रपा पनि अलिअलि पञ्चायती दमनबाट हात कटकटाएको सूर्यबहादुरको पार्टी हुनाले त्यो पनि केही थेकियो, त्यो पनि हिंसा, पञ्चायती हिंसाकै उत्तराधिकारी पार्टी हो नि त त्यो, होइन।
हो हो हो।
अब अर्को कुरो, सत्तामा बेला बेला पुगेको छ, गृहमन्त्री भएको छ, दमन पनि गरेको छ।
हो
अब हर्क साम्पाङ र प्रजा परिषद मात्रै यस्तो पार्टी हो जोसँग हिंसाको अनुभव शून्य छ।
हो हो।
अब हिंसाबाट उदाह छैन, शान्तिको दबदबे हिलोमा फुलेको कमल हो।
तर हर्क साम्पाङले त श्रमदाता हो, अब हातमा दही जमाउनु हुँदैन है भन्ने खालको भड्काउ खालको अभिव्यक्ति किन दिए भनेर पनि प्रश्न गर्नेहरूको लाइन त छ।
कसले भन्यो त्यो होइन, त्यो दही जमाउनु हुँदैन भने अल्छी नगर, सृजनाका फुलहरू फुलाऊ भने हो, हातमा ठेला उठाऊ भने हो, हातमा खोडा तरबार लिएर अब जनकपुरमा जसरी उहाँहरू विरुद्ध हो रक्तपात गर्न खोजेका थिए तिनलाई ठेगान लगाऊ भने होइन।
भाला र बन्दुक बोको भने होइनन्।
देश निर्माण गरौँ, उहाँको सिद्धान्तै छ त, रगत होइन पसिना बगाउँ, धेरै भयो रगत बगाएको, blood sweat and tear भयो विन्स्टन चर्चिलले भनेका छन् नि, रगत आँसु पसिना लगानी गरेर कुनै पनि विश्वको समृद्ध देशहरू बनाएको छ।
हो हो।
अब हामीले रगतभन्दा ज्यादा पसिना बगाउनु पर्ने अवस्था छ। र यहाँनिर तपाईँलाई एउटा कुरो म के स्मरण गराउँछु भने, एमालेको जग पूर्व माले हो, त्यो पनि कोअर्डिनेसन केन्द्र हुँदै झापा आन्दोलनको झापा हिंसा नक्सलाइट विद्रोह भनिन्छ त्यतिखेर, त्योबाट उदाहरण माओवादी त झन् रक्तरञ्जित पार्टी नै हो, हिंसाकै जगबाट आयो। अब यो रासपा पनि खरानी हो, यसले पनि खरानी बनाउने सिद्धाउने, कति मान्छे मरे, पुलिसहरू कति मरे, के भयो, हिसाब किताब त सबै छ। त्यसकारण अहिंसात्मक, चरित्रवान, धैर्यवान, असल शक्तिलाई यहाँ ढिम्किनै नदिने भयो के। त्यसकारण अब जनताले पनि एउटा माइन्डसेट के फेर्नु पर्यो भने, जसको जग हिंसात्मक छैन, जो शान्तिप्रिय छ, जो इमान्दार छ, त्यसलाई छान्नु पर्यो। यो हो हाम्रो भनाइ।
यतिखेर भारतमा कक्रोच पार्टीले चाहिँ आफ्ना विद्यार्थीहरूलाई शिक्षा मन्त्रीको राजीनामापछि खुसियाली मनाउँदै बिदाई गर्दा फिर्ता गर्दै गर्दा नेपालकै एमबिबिएस परीक्षा सुरु भएको केही मिनेटमै प्रश्न पत्र चाहिँ आउट भएको भनेर सेतो पार्टीले लेखेको छ क्या। 3 घन्टा अगाडिको समाचार हो यो। सेतो पार्टीले यो कुरालाई हेडलाइन बनाएर लेखेको छ। के हो सर यो इन्डियाको हावा यता पनि लाग्यो क्या फेरि?
तपाईँलाई एउटा कुरा गर्छु, त्यताको दक्षिणी वायुको खराब प्रभावले नेपालमा पनि केही न केही नकारात्मक कालो जादु टुनामुना गर्दो रहेछ, यो त देखियो।
हजुर। हजुर।
तपाईँले एउटा के ख्याल गर्नुहोस् भने, यिनै धर्मेन्द्र प्रधान जसले अहिले राजीनामा दिए, हुन त नेपालका डेढ कलीले नेपालका साना प्रधान पुष्पलालहरूको आफन्त रहेछन्, इन्डियामा हुर्किए भनेर खराब समाचारहरू पनि ठाउँ ठाउँमा फैलाएको देखेँ।
हो। हो हो।
जुन देशमा लाज ढाक्ने, आङ ढाक्ने टालो समेत जनताको नसिबमा छैन, दुई छाक रोटी दाल नसिबमा छैन। त्यो देशले समृद्धिका चकाचौधको कागजी डुङ्गा नकुदाए हुन्छ र योजनाका घोडाहरू नदौडाए हुन्छ। तपाईँलाई म भन्छु, यिनै धर्मेन्द्र प्रधान जतिखेर अखिल भारत विद्यार्थी सङ्गठनको महासचिव थिए, त्यसका प्रभारी थिए, यिनले आन्दोलन हाँकेर त्यतिखेर शिक्षा मन्त्री विरुद्ध ज्याद छेडेका थिए।
हजुर।
कङ्ग्रेसको तर्फबाट शिक्षा मन्त्री थिए, तिनको राजीनामा मागिएको थियो। नियतिको खेल कस्तो भयो भने आज तिनै धर्मेन्द्र प्रधान विरुद्ध विद्यार्थी जेनजीले आन्दोलन गरे र उनी झुक्न बाध्य भए। नझुकेको भए मोदीको सत्ता नै उडाउँथे। तर तपाईँ एउटा कुरा ढुक्क हुनुहोस् कि जन्तर मन्तरको अथवा दिल्ली पटनाको यो आन्दोलन अहिले क्षणिक रोकिया हो, किनभने साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा सी र ट्रम्प, सी र पुटिनसँग हात मिलाए मोदीले, एक चाइना वान चाइना पोलिसी अप्नाए, अनि त्यसपछि फेरि तिब्बत मुभमेन्टलाई ढिम्किन नदिने गरी व्यवहारिक कदममा हात बढाए।
हो ए।
15औं दलाई लामा त्यहाँबाट नजन्माउन कृत सङ्कल्पित भएपछि उनलाई त्यहाँ तपाईँको लुक इस्ट पोलिसी अप्नाए, इजरायलभन्दा इरानलाई महत्त्व दिए, दोगला भयो भनेर अमेरिकाले गुडबुकबाट निकाल्यो र मोदीलाई फेरि निकाल्नको लागि जसरी भदौ दुर्गा प्रसाईको चैतको आन्दोलनको क्लाइमेक्स भदौमा देखियो, भदौको यो 23 र 24 गते सत्ता परिवर्तन रेजिम चेन्जमा गएर टुङ्गियो।
हो।
हुन त सत्ताको सारतत्व त परिवर्तन भएको छैन, तर पनि पात्र फेरिए। त्यसै गरी भारतमा मोदी तन्त्रलाई जरैदेखि उखाल्न फेरि अर्को मोमेन्ट उनीहरूले विद्रोह गराउन सक्छन्। त्यो भएको हुनाले अहिलेको लागि स्थायी युद्ध विराम जस्तो हो, तर त्यहाँ फेरि अर्को भड्काउपूर्ण उत्तेजित आन्दोलन हुन सक्छ, किनभने त्यहाँ पनि डिप स्टेटले खेलिसक्यो।
हजुर। यतिखेर अर्को विषय छ कि सर, यो सोबिउले चाहिँ फेरि पनि त्यही हाम्रा त्रिवीका डिनको राजीनामा माग गरेछ होइन। सँगसँगै कुमार भेन चाहिँ भारतमा मस्ती मारिरहेका छन्, तर गगन थापाको भारत भ्रमण चाहिँ स्थगित गरिएछ क्या। यो त फेरि पनि के हो, किन यो गगन थापाको भारत भ्रमण स्थगित गरिनुपर्ने कारण केही देख्नुहुन्छ तपाईँ?
होइन, अब गगन थापा बालेन सरकार बलियो बनाउने एजेन्डाका साथ भारत जान खोजेका थिए होलान्, किनभने उनलाई एउटै त्रास छ रवि लामिछाने सत्तामा कुनै हालतमा नआउन् र बालेनलाई अप्रत्यक्ष रूपमा उनले पुट दिएका छन्।
ए
अब बालेनलाई welcome गर्न नचाहनुको कारण चाहिँ तिमी पछौटे भइसक्यौ है, तिमीलाई यहाँ डाके पनि नडाके पनि केही छैन, तिमीहरू पनि पश्चिमाका गोटी हौ।
हजुर।
2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना इन्टरनेसनल कम्युनिटी खास गरी अमेरिकनहरूलाई सप्लाई गरेको भनेर जुलियन असान्जको प्रतिवेदनमा किटिएको व्यक्ति हो भनेर क्याटेगोरिकली तपाईँलाई थाहा छ कि त्यतिखेर रवि लामिछानेले पार्लियामेन्टमै गगनलाई एक्सपोज गरेका थिए। रवि लामिछानेलाई पनि उनले सहकारी ठग यहाँ उहाँ भनेर फैलाउने भुत्लाउने काम गरेका थिए। अहिले सायद अब कुमार पेनले नि अहिले गगनलाई ननिम्ताउँदा राम्रो हुन्छ भनेर कान ठोके कि।
हजुर।
अनि अर्को कुरो, कुमार बेन त्यहाँ हुनुको अर्थ चाहिँ सिमे भूमे काँचो वायु पन्साए मन्साए जस्तो हो। उनीहरूको खास आराध्य देव इष्ट देवता भनेको पश्चिमा हो, वेस्टर्न हो, अमेरिकन हो, डिप स्टेट हो। यो त उही भगवान 33 कोटी देवता उता छन्, यहाँ सिमे भूमि पन्साउने मन्साउने भारतमा पनि यसो ब्यालेन्स गर्नुपर्छ भनेर गएको हो। र अब तपाईँका फरमासहरू रविभन्दा बढी हामीले पुरा गर्छौँ भन्दै चुच्चे नक्सा पनि हटाउन खोजेका थिए, त्यो चाहिँ पब्लिकको जनआक्रोशको कारण ब्याक हट्यो रासोपा।
हजुर।
अब त्यही हो, हाम्रो सरकार नगिराऊ, तिमीहरूले जे माग्छौ त्यही दिन्छु भन्न कुमार पेन गए। उता रवि पनि यो सरकारको कुर्सीको खुट्टा भाँची माग्न इन्डिया गएको थिए, अब फेरि चाइना भिजिट गर्ने भए। त्यसपछि नेपालमा भयानक आन्दोलन हुन सक्छ, किनभने प्रचण्डले त्यतिकै हचुवामा भनेका छैनन्।
हजुर।
अब यतापट्टि तपाईँले देखिरहनु भएको छ दुर्गा प्रसाई पनि उफ्रिरहेछन्, भनेपछि गरिब सुकुम्बासीहरू पनि आन्दोलित छन्। उता यो सब दृश्यको बावजुद पनि नेकपाको विभिन्न ठाउँमा सरकारहरू बन्ने, नेकपा एमाले र माओवादी अर्थात् नेपाल कम्युनिस्ट पार्टी मिलेर भनेर 6 प्रदेशको सहमति भएको छ। त्यो त नियमित प्रक्रिया हो, स्थानीय वा प्रदेश सत्ताको म्यानेजमेन्टको कुरा हो। तर एउटा कुरा पक्का छ कि नेपालमा विदेशीहरूको चलखेल नहोस्, डिप स्टेटको खेल नहोस् भनेर we have to be very careful. स्याबास, क्या बात हर्क साम्पाङज्यू, तपाईँले राष्ट्रियताको हडान लिनुभएको छ। त्यो हडानबाट
अन्तिममा जाँदा जाँदै पुण्य सर, यो भिडियोलाई अन्त्य गर्ने अनुमति माग्दै, हर्क साम्पाङलाई फेरि पनि कसैले शङ्काको सुई उहाँतर्फ फर्कायो कि किन हो? उहाँले एउटा स्टेटस लेख्नु भएछ कि मेरो इष्टमित्र, ए माफ गर्नुहोस्, मेरो इष्ट सुम्निमा पारुहाङ, इष्टदेव सुम्निमा पारुहाङ, साल्पा सिलिचुङ र यो पवित्र माटोको कसम र देश र जनतालाई धोका दिएर भ्रष्टाचारको एक थोपा पनि मेरो जीवनमा पर्न दिने छैन, मेरो निष्ठामा प्रश्न गर्नेहरूलाई पाप लाग्नेछ भन्नुभएछ। फेरि पनि म यसलाई सविस्तारमा पढेँ है। मेरो इष्टदेव सुम्निमा पारुहाङ, साल्पा सिलिचुङ र यो पवित्र माटोको कसम, देश र जनतालाई धोका दिएर भ्रष्टाचारको एक थोपा पनि मेरो जीवनमा पर्न दिने छैन, मेरो निष्ठामा प्रश्न गर्नेहरूलाई पाप लाग्नेछ भनेर भन्नुभएछ क्या।
धेरै राम्रो, एकदम मार्मिक स्ट्याटस।
हजुर।
किराँत वंशको कुलदीपक हो उहाँ र यलम्बरका पच्चापमा उहाँ हिँड्नु भएको छ। र सुम्निमा पारुहाङ इष्टदेवता भन्दा कसैले नाक खुम्चाउनु पर्दैन। हामीले जसरी ब्रह्मा विष्णु महेश्वर भन्छौँ त्यस्तै हो उहाँको। किराँत समुदाय, किराँत धर्मावलम्बीले सुम्निमा पारुहाङलाई इष्टदेवता देवी सम्झिन्छन्। अब उहाँको निष्ठामा किन शङ्का गर्ने? उहाँ त 24 क्यारेटको देशभक्त हो। देशको सीमा रच्याउनुपर्छ, पर्खाल लगाउनुपर्छ, काँडेतार लगाउनुपर्छ, एमसिसी कार्यान्वयन हुन दिनु हुँदैन।
हजुर।
इन्डो पेसिफिक स्टडिजसँग जोडिएको अर्को मिलिट्री रणनीति एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम नेपालमा ल्याउनु हुँदैन। पञ्चशीलता र असंलग्न परराष्ट्र नीतिको आधारमा अगाडि बढ्नुपर्छ भनिरहँदा उहाँलाई जातिवादी देख्ने ती आँखाहरू आफैमा दोषी चस्मा लगाएका अयोग्य आँखाहरू हुन्। नजरिया बदल्नुहोस्, हेर्ने दृष्टिकोण सम्यक बनाउनुहोस्। हर्क साम्पाङलाई तपाईँ शिरदेखि पैतालासम्म देशभक्त देख्नुहुन्छ। उहाँ संस्कृति प्रेमी भएकोमा त मलाई गर्व छ। उहाँ देशभक्त नेपाली हो, मान्छे हो, संस्कृति प्रेमी हुनुहुन्छ, आफ्नो इष्टदेवताको आराधना गर्नुहुन्छ। यो त राम्रै कुरा हो नि, धेरै राम्रो।
हजुर। सर, त्यो भर्खरै मात्रै यो संहिता खारेज गर्छु, गर्नुपर्छ, खर्चिलो भयो भनेर भन्दै गर्दा देशका एउटा पुराना शक्ति नेकपा एमाले, दोस्रो शक्ति नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्डले नेतृत्व गरिरहनु भएको पार्टीले चाहिँ वा प्रचण्ड र केपी ओलीले चाहिँ एउटा पत्रमा हस्ताक्षर गर्दै सार्वजनिक गर्नुभएछ क्या। त्यो पत्र अलिकति पढी बाची सुनाइदिनुहोस् त, त्यसपछि त्यसको आशय के हो त्यो पनि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यहाँ मिति रहेको छ 83 साल साउन 9 गते भने हिजोको हो कि आजको?
हजुर, 9 गते आज होला।
आज होइन। अब यहाँ सहमति पत्र भनेर यहाँ के लेखिया छ भने पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणमा देखिएका असमझदारी, बजेट विहीनताको अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्याहरूलाई सम्बोधन गर्दै जनताको चाहना अनुरूप राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र बनाउन हामी दुई राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी निम्न अनुसार सहमतिमा पुगेका छौँ। एक, प्रदेश सभाहरूमा सहकार्य गर्ने र संयुक्त सरकार गठन गर्ने। दुई, संयुक्त सरकारमा कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले गर्ने। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने। अनि मधेस प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा प्रदेश सभाकामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्वमा सहभागिताको स्वरूप तय गर्ने भनेर केपी शर्मा ओलीज्यू भन्नाले 3 2 5 प्रदेशमा चाहिँ सहमति भएछ होइन त। अब दुई प्रदेशको बारेमा चाहिँ मधेस र गण्डकीको बारेमा छलफल हुँदै रहेछ। केपी शर्मा ओली अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, यसरी हस्ताक्षर सहितको स्टेटमेन्ट आएको छ।
हजुर, यसले के दिन खोजेको सन्देश के हो त अलिकति?
यसले अब सबै वाम एक ठाउँ, सबै प्रगतिशील शक्ति एक ठाउँमा उभिएर यो खरानीहरूले जसरी प्रतिगमनकारीहरूले फडा उठाइरहेका छन् गोमन सापले जस्तो, यसलाई निरस्त्र गर्नुपर्छ भन्ने नै हो।
संहिता खारेज गर्छु भन्नेहरूको लागि यो गतिलो झापटको रूपमा लिन सकियो?
होइन, त्यो एउटा कुरा के भने सङ्घीयता खारेज सम्बन्धी पनि स्पष्ट दृष्टिकोण छैन यिनीहरूको। अब सङ्घीयता हरिबहादुरको नीति जस्तो रासपावालाहरू सङ्घीयता विरोधी कहाँ गयो, खारेज गर्ने भन्छन्, सङ्घीयता पक्षधर कहाँ आयो, होइन कहाँ खारेज गर्ने भने हो, राख्ने भन्छन्। त्यसकारण यिनीहरूको बेमौसमी बाजाको हिसाब छैन। अब अहिले त्यतातिर भन्दा पनि देशलाई कसरी समृद्ध गर्न सकिन्छ, विकसित गर्न सकिन्छ भन्ने हो। बरु चित्रबहादुर केसी नेपालमा सङ्घीयता सेतो हात्ती जस्तो हो, यो थाम्न सकिएन, यसलाई चेन्ज गर्नुपर्छ। चीन जनगणतन्त्रवादी हो तर ऊ कहाँ सङ्घीयता छैन र पनि चलेको छ भन्दै आफ्नो आर्गुमेन्ट गरिरहनु भएको छ। यो राप्रपा पनि दोग्ला हो, दोगुले हो, दुई जिब्रे हो। सङ्घीय सरकार के अरे प्रदेश सरकारमा हिस्सा लिन्छ अनि सङ्घीयता मुर्दाबाद भन्छ, प्रदेश सरकारमा भाग नलिनु नि चित्रबहादुर केसीले जस्तो। त्यसकारण यो विषयमा चाहिँ तपाईँको मोटो बुद्धि भएका, योजना भिजन नभएका, मिसन नभएकाहरूले गर्ने एक खालको हल्ला र हाहाकार बवन्डर सिवाय केही होइन। देशले प्रगतिशील रूपान्तरण चाहेको छ, त्यो दिशामा अगाडि जानको लागि दलहरूको कमजोरीहरू चाहे नयाँ होस् चाहे पुरानो होस्, कमजोरी सच्याएर अगाडि बढ्नुको कुनै विकल्प छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
Thank you so much.
नमस्कार।